मान्छे धेरै भएको पनि राम्रो हुँदैन क्या। ठिकै छ यतिको। पौडी खेलिरहेका छन्।
저기 넘어가면 다이야 다이.
खोल्नु न अब। साला दादाले गाडी भिज्छ भनेर उता गएर हामीलाई हिँडाउँदै रुम पठायो यार। हामी चाहिँ आइसकेको छौँ यहाँ समुद्र यहीँ छ टक्क। हामी बस्ने चाहिँ यहाँ अरे, यहाँ घरमा।
निकाल्ने त्यही होला नि होइन?
अनि भरे अब समुद्र पौडी चाहिँ खेल्नुपर्छ, कहाँ हो पौडी खेल्ने ठाउँ चाहिँ? लु अब हामी रुममा छिर्छौँ, झोला निकाल्छौँ। ल चढ्यो यता उयो हो, हामी चाहिँ चढ्यो। यस्तो रहेछ, पुरानो मान्छे नै नआउने, कहिलेकाहीँ हामी बल्ल बल्ल आएको होला हौ यहाँ, नत्र मान्छे नै नआउने रहेछ नि। यस्तो छ होइन, ठिकै छ। हामीलाई साउको दाइले बुकिङ गरिदिएको होइन, सबै यस्तो छ है। चढौँ माथि, कता पो गयो यार बुढो। टेन्सन जस्तो आनेछ।
오케이.
टेन्सन जस्तो रहेछ कि पकाएर खानु पनि मिल्ने।
일단 오케이 오케이. 저리가 내가 정리할게.
नि सँगै हानेको थियो नि आँटेको।
빨리.
यस्तो रहेछ, यहाँबाट समुद्र देखिने टक्क भ्यू चाहिँ दामी छ। ल यस्तो छ, अब यहाँ एसी खोल्यो।
에어컨. 딱이네.
ल
친구야. 아, 여기도 방 있다.
ओइ
여기도 방이 있어. 저 뭐 밥은 거의 그냥 먹을 거니까.
यहाँ पनि रहेछ हल त कत्रो कत्रो, यहाँ पनि रहेछ, यो पनि हाम्रै रहेछ।
रौसी खानु बुढी खेल्नु पनि हुने केटा घरमा।
ए यहाँ पनि एसी खोल्नु पर्यो नि त।
अब त पहिला अरू सामान सामान राखेपछि उतै जाने होला नि।
एसी
에어컨 틀어봐. 문 닫히고.
लु यस्तो छ है हाम्रो। यहाँबाट चाहिँ टक्क समुद्र समुद्र देखिन्छ।
올려. 에어컨 틀어봐. 에어컨은 여기잖아, 에어컨.
여기 있어요.
이것이 안 되네, 이거. 문 닫아.
왜 안 돼요, 이거? कसरी?
होइन
यो घुमाउनु त।
빨리, 빨리, 빨리. 아니, 그거 아니야.
नआउनु पनि केही होइन है। लु
काठै काठको घर रहेछ है कडा।
अन्त एसी गरेपछि टन्नै मजा आउँछ।
된 거예요? 된다. 응.
लु
문 닫혀버려, 에어컨.
ने
저거, 누가 가져온 물이랑 더불어 있나?
फेरि चस्मा झरौँ।
어디 있냐? 갖고 와, 너.
ल हाम्रो चाहिँ
냉장고 넣어버려.
भजाङसिल यहाँ रहेछ।
ए भातै पकाएर खाने हुन्छ, दाल भात तरकारी।
भातै पकाएर पनि खाँदा भयो, मासु ल्याएर पऱ्यो होइन नेपाली स्टाइलमा। सबै रहेछ। ग्यास चाहिँ ने फ्रिजमा राख्नु।
이건 안 넣어놔도 되고, 이거는 밥하고 라면.
लु
이건 안 넣어놔도 되고.
यो पनि भित्र राख्ने होइन?
물 넣어놔. 이거 밥이니까 넣어. 이따가 끓여 먹어야 되니까. 그 반찬이야.
ए
김치. 아, 수저.
लु है त, म अब हामी चाहिँ लुगा फेर्छौँ अनि फेरि निस्किन्छौँ बाहिर समुद्रतिर। अहिले भरे उता कता कता गइन्छ, पौडी खेलिन्छ, के गरिन्छ है त।
이거 열쇠.
ल सिउदिएर मलाई चाहिँ चार्ज गर्नुपर्ने छ मोबाइल साँच्ची। फर्स्ट अफ अल त मोबाइल चार्ज गर्नुपर्ने छ हौ। ल म अहिले व्यस्त भएँ। ल हामी चाहिँ अब रुमबाट रेडी भएर समुद्रतिर हिँड्ने। ए ओ भेष लगाएर ओभर घाम छ। हाम्रो टोलीहरू चाहिँ निस्क्यौँ है समुद्र पसिन्छ पसिन्छ। मैले जुत्ता लगाएको छु, टोलीहरूले चाहिँ चप्ली लगाएको छन्। 3 बज्दैछ अनि भरे 4-5 बजेपछि मात्रै मजा हुन्थ्यो क्या होइन। अब यहाँबाट हिँड्दै हिँड्दै जाने हो। अनि मेरो पछाडि चाहिँ दादा छ। अनि भरे उता गएर भिडियो सिडियो बनाउँदै टोलीहरू पस्छ होला। अनि हामीले चाहिँ सबैले चप्ली ल्याउनु भएको रहेछ, मैले चाहिँ चप्ली नै ल्याउनु बिर्सेँ अहिले ने छाताको खायो।
일로 와, 일로 와. 차 타고 가게. 차 타고 가게.
ए
अनि अहिले भरे त भिजेको आइन्छ होला त। फेरि गाडी चढेर पो जाने रे त। हामी चाहिँ चेन्ज गरेर आएर यतातिर हिलो साइड साइडतिर आउँदैछ। अब कहाँ राख्छ गाडी, अनि चाहिँ समुद्र छेउछाउतिर पस्ने के गर्ने हुन्छ है त।
더우니까 이렇게 나와서 쉬는 거야.
ने यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, शीतल हावा सर आउँछ। अनि सबैजनाले जुत्ता ल्याएर आउनु भयो रहेछ, ए चप्ली ल्याएर आउनु भयो रहेछ। मैले चाहिँ जुत्ता चप्ली ल्याउनै बिर्सेछु। बिहान टोलीहरूले चप्ली प्याकिङ गरेको चाहिँ देख्दै थिएँ, म गर्छु गर्छु भन्दा भन्दै बिर्सिहालेछु। त्यही भएर मैले चाहिँ चप्ली ल्याइनँ। अब यहाँ किन्नु पायो भने किनौँला मार्टतिर, यी मार्टतिर, नत्र यत्तिकै जुत्तामै छेउमा बस्ने हो। अनि ऊ त्यहाँ हो क्या पौडी खेल्ने ठाउँ, त्यो बारी छ नि, हो त्यति हो क्या। अरू त्यस्तै हो ल। अब आयो हामी यतैतिर खेलिन्छ होला। मान्छे पसिरहेको छ त, ऊ बच्चाहरू केटाकेटीहरू त्यहाँनिर। ल है त, अब म भरे चप्ली के भन्छु, नत्र यत्तिकै समुद्र छेउछाउ जाने, पानीमा नपस्नु पर्ला।
거기 집에 마트가 있어야 되는데?
पसिसकेको के गर्नु,
마트가 없나?
माटो आउने हो।
저기 세븐일레븐 있다. 저기서 맥주 사갖고 오면 되겠다, 이따.
7-Eleven मेट। ल यहाँ 7-Eleven रहेछ। यहाँ अब उयो के अरे मेट पनि किन्ने अरे क्या, गुन्द्री पनि किन्ने अरे क्या यहाँ।
1km인데 1km?
इल्किलो, अँ ने इल्किलो त्यो खाएर अरे।
아, 아까 그 정남진 거기구나.
1 किलोमिटर अगाडि जानुपर्ने रहेछ 7-Eleven चाहिँ।
아니, 니들 놀 때 내가 이따 사갖고 올게.
अब यतैबाट हामी चाहिँ यो दाइ गएर आउने रे, हामी चाहिँ यतै घुम्दै गर्छौँ। हामी यहाँ झर्छौँ। मेरो यो
뭐 내려, 니들 이제 바닷가 한번 갔다 와.
नि
이따가 가서 사갖고 오면 되지 뭐.
ओ ल हामी चाहिँ पछाडि के छ।
पछाडि केही छैन त यो बोतल।
अब चाहिँ हामी समुद्रतिर निस्क्यौँ है त। यहाँबाट पौडी खेलिरहेको छ त्यहाँ। यसरी हामी चाहिँ अब यहाँ मान्छे धेरै भएको पनि राम्रो हुँदैन क्या। ठिकै छ यत्तिको पौडी खेलिरहेका छन्, हामी पनि पस्छौँ। अब हेरौँ पौडी खेलिन्छ कि खेलिँदैन। ल है त,
ए त्यसले त छाता बोकेर आएछ।
उसले यस्तो छ है, यस्तो घाममा चाहिँ गइँदैन ल प्लिज।
여기 앞에만 해. 이거 빨리 해. 아, 좋아라, 씨발. 들어갔다 와, 너. 야, 나 우리 신발 벗어버려, 여기서. 신발 벗고 가.
अनि नि 괜찮아요. अनि यहाँ चप्ली जुत्ता खोल्यो भने त घामले त मरिन्छ तातेर। चप्ली लाएर आउनु पर्ने बिर्सेछु मैले होइन। पानी चाहिँ कस्तो छ भन्ने कुरो हो क्या यहाँ। पानी चाहिँ धमिलो छ जस्तो छ कसको चस्मै। अब यहाँ पानी चाहिँ लास्टै धमिलो रहेछ है, यस्तो छ पानी, पसिँदैन है। हामी चाहिँ पसिँदैन, पानी धमिलो भन्दा पनि ठिकै रहेछ। माटो भएर भएको छ, यस्तो छ पानी धमिलो, चिसो होला पानी त। यहाँको भन्दा सोक्सोको राम्रो थियो। हामी पोहोर सोक्सोको जाँदाखेरिको त्यहाँको पानी सफा थियो है। अब म चाहिँ कहिले पनि खाङुन्दो पनि गएको थिएँ, खाङुन्दो उता सोक्सो, अर्को सोक्सो, अस्तिको गएको सोक्सोमा पनि राम्रो थियो, खाङुन्दे पनि गएको थिएँ म। यस्तो छ टोलीहरू आउँछ कि आउँदैन, कहाँ पुग्यो? पस्नु न छिटो, पौडी खेल्न आउँछ कि आउँदैन?
저기 넘어가면 안 돼? 저기 넘어가면 다이야, 다이.
अँ खोल्नु न अब
라마 들어가. 그렇지.
लु पसे टोलीहरू चाहिँ पक्रिदिनुहरू के छाता टोलीहरू। कति गहिरो छ? गहिरै छैन रहेछ। जानु लु जानु, भेस्ट नलाउँदा नि हुन्छ।
그래, 들어가, 바다, 그냥 들어가, 괜찮아.
त्यो माला खोल्नु न।
괜찮아. 들어가, 바다야.
अँ
내가 뭐지, 마?
मनोज सर चस्मा है तपाईँको, मनोज सर चस्मा है तपाईँको, चस्मा विचार गर्नु है।
거기까지만 가, 거기까지만. 거기까지, 스탑, 스탑.
बहादुर सरलाई चाहिँ पौडी खेल्नु नआउने रहेछ है। लु जाऊ,
뭐 하나 들어가. 맞으니까.
टोलीहरू चाहिँ पौडी खेल्नु हुँदैछ।
저, 깊어?
म खोइ एकछिनमा अहिले छिरेँ भने।
꾸마르, 깊어?
कति गहिरो छ? उभिनु त,
깊어? 꾸마르는?
उभिनु न।
맞으니까. 여기 뭐 하나 물이 깨끗한 거야.
लु लु जाऊ जाऊ पस।
마, 치킨이 뭐한.
पानी नै छैन त नि,
नुनिलो हुन्छ नि, अलिक उता जानु नि त परसम्म।
जम्मै हिलो रहेछ क्या
उँधोतिर कति छ?
जम्मै हिलो रहेछ। गर्नु सक्दिनँ है।
이거 뭐요 형님? 그거
야, 몰라, 뭐, 저쪽에.
जेलीफिस जस्तो देखिन्छ। पस न खोइ नडुब्ने।
A few moments later.
ल हामी चाहिँ पौडी खेल्यौँ, आधी घन्टा खेल्यौँ, तर यो केही छोडिएन नि है। बहादुर सर तपाईँको यो माला पानी चाहिँ पर पर भएकोले गर्दाखेरि पुरै हिलो हिलो थियो। यदि पानी यहाँसम्म आएको भए चाहिँ, यहाँसम्म आएको भए पानी चाहिँ यो बालुवा दामी हुन्थ्यो। पर खेलेको पानी पनि घुँडा घुँडा छ होइन, पानी पनि घुँडा घुँडा छ, अनि पुरै हिलो हिलो भेटिन्छ क्या। यदि पानी यहाँसम्म आएको भए त यहाँ त गहिरो छ नि त, अनि मुनि बालुवा हुन्थ्यो, अनि खेल्नु पनि मजा हुन्थ्यो।
बात तो सही है।
सायद भरै अलिक बेलुकातिर चाहिँ पानी यहाँसम्म आउन सक्छ क्या, यहाँसम्म आउन सक्छ। अनि त्यही भएर अलिक गहिरो भएर अलिक उयो हुनसक्छ। अहिले चाहिँ परैसम्म रहेछ पानी, अनि त्यहाँबाट हिलो भेटिहाल्ने, अनि मजै नआउने खेल्नु। त्यस्तो इन्ट्रेस्टिङ मजा चाहिँ भएन है त यहाँको बिचको पानी खेल्नु। यहाँसम्म आएको भए चाहिँ पानी चाहिँ दामी हुन्थ्यो होला। ल अब हामी रुम लाग्छौँ, टाटै टाटा भयो, अब कालो होइन होला। म चाहिँ टक्क समुद्रको तिरैतिर, केटाहरू टोलीहरू चाहिँ अगाडि उता निस्किसक्यो, म चाहिँ यहाँबाट परबाट निस्किनु पऱ्यो। यस्तै छ है, केटाहरू सबै डढ्ने भयो अब हामीले। यस्तै भयो। यहाँ हामी कहाँनिरको भन्दा छलानाम्दोको यो हाम्रो साउको घर नजिकैको समुद्रमा आएर फेरि बेलुका चाहिँ अलिक आएको भए हुन्थ्यो होला। हामी चाहिँ 3 बजीतिर आयो। अब हामी चाहिँ रुम फर्किन्छौँ। अनि रुममा गाडीमा आएको अघि, अनि हाम्रो यङ चाहिँ उता सामान किन्नु गएको छ, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै रुमतिर जाँदैछौँ। रुमको चाबी हामीसँग छ, टोलीहरू अगाडि उतै हुनुहुन्छ, म चाहिँ यता यता हिँडेको, टोलीहरू माथि डोलेको। अनि हामी रुम पुगेर फ्रेस भएर आराम गर्छौँ। अनि त्यहीँ पनि छ समुद्र, तर त्यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ चाहिँ छैन। भरे बेलुकातिर निस्किनुपर्छ फेरि है त। अब रुम पुग्यौँ। यो के हो? जेलीफिस होइन यो कि के हो? फोहोर हो कि के हो? जेलीफिस जस्तो लाग्छ म त, जेलीफिस होइन होला है। त्यही हो। अनि रुम पुगेर फ्रेस हुने, अनि आराम गर्ने, मोबाइल सोबाइल चार्ज गर्ने, अनि भरे बेलुका चट्ट खाना खाने, निस्किने बेलुका, अनि इभिनिङ वाक निस्किने। अहिले चाहिँ 3:30 मात्रै, 3:46 भएको छ। अनि भरे 5-6 बजेतिर मात्रै अलिक शीतल हुन्छ होला। घाम चाहिँ यहीँ पिल्ली छ माथि नै, टाउको माथि नै। अनि छिटो पनि आएर पनि होला। भरे फेरि एकचोटि आउनुपर्छ। अनि कस्तो हुन्छ नजारा हेरौँ न। ल है त, भरे उतै पुगेर भरेको इभिनिङ भ्यूहरू देखाउँछु है त। Keep watching. साला दादाले गाडी भिज्छ भनेर उता गएर हामीलाई हिँडाउँदै रुम पठायो यार।
अच्छा।
यस्तो पनि हुन्छ, मजाक भयो नि त नि।
आधी घन्टा हिँडाइमा परिहाल्यो।
ल हामी चाहिँ रुम फर्किसकेका छौँ। यस्तो छ है रुम देखेको ठ्याक्क ढोका अगाडिको यो बाहिरको सिन चाहिँ हामी उता यता गएर आएको थियौँ। ठ्याक्क उयो रातो रातो देखेको पबतिर त्यतापट्टि समुद्रमा, यहीँ अगाडि पनि समुद्र छ, त्यतै चाहिँ गएर आएको थियौँ। अब हाम्रो केटा यहाँ टोलीहरू अघि आइसक्नु भएको छ। म चाहिँ अब छिरेँ भित्र चट्टसँगले। अघि रुम चाहिँ हाम्रो चिसो भएर बसिरहेको रहेछ। अब भित्र पसिन्छ, यहाँ छ रुममा पालै पिलो। अब नुहाउने अनि आराम गर्ने। भिडियो भनेको भोलि मात्रै आउँछ। यो अब नुहाएर धुवाएर होइन टक्क फिल्म हेर्दै अब चाहिँ यहाँ ढल्किनु पऱ्यो। म मेरो चार्जर सार्जर लुगाहरू चाहिँ यहाँ पोको गर्नु छ। हाम्रो चाहिँ पेन्सन म चाहिँ 3टा सिरानी लाएर अब चाहिँ म ढल्केँ। आमामा आराम गर्नु पऱ्यो होइन, फ्रेस भयो। अब चाहिँ मोबाइल चलाउँदै बसिन्छ है त, आराम गर्नु पऱ्यो। हस् त, सिउ भोलि उठ्छु होला है म, यस्तो लगातार भएको चाहिँ आमामामा। ल see you in next vlog भरे बेलुका है त। अब कति बज्यो? 5 बजेछ। अब भरे अलिक आरामले उठिन्छ अनि है त।